बाँझो जमिनलाई सदुपयोग गर्नको लागि नगरपालिकाबाट बजेट अनुदान स्वरूप दिने भन्ने कुरा पनि आयो। जहाँ आफूले खेती गरेको जग्गाहरू रोपेपछि उखालेर फालिदिने, फलेपछि पनि टिपेर खाइदिने र त्यतिबाट बचेको पनि घरमा लगेर भण्डारण गरेको पनि सबै नष्ट गर्ने स्थिति भएको हुनाले गर्दाखेरि कृषकहरू प्रत्येक दिन रोइरहेका छन्। तपाईँको नगर भनेको कृषि प्रधान नगर हो। कृषिमा चाहिँ बाँचिरहेका नगरवासी भएको हुनाले गर्दाखेरि अधिकांश कृषकको हितमा अहिले पनि यो बजेटले, यो नीति तथा कार्यक्रमले छोएन भन्ने मलाई लागेको छ। म त्यसैले यहाँलाई सभाध्यक्षज्यूलाई एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु, बाँदर समस्या होइन, समाधान खोजिएन। समाधान त छ नि, कुनै पनि विषयको समाधान नहुने भन्ने संसारमा छँदै छैन। हामीले समाधानतर्फ लागेनौँ। बाँदर विज्ञहरू मगाउँ, कृषकहरू मगाउँ, त्यसका दाता, त्यसका भन्न सबै विषय छलफल भएर एउटा निष्कर्ष निकालौँ। बाँदरलाई स्थानान्तरण गर्न सकिन्छ, बाँदरलाई नियन्त्रण गर्न सकिन्छ, बाँदरलाई भन्न त्यसलाई चाहिँ अब के हो त्यो विज्ञहरू राखेर छलफल गरेर यसको चाहिँ समाधानको उपाय गरियो भने हामीले अनुदान होइन, कृषकहरू आज प्रत्येक मकैको बोट समातेर बस्नु परेको स्थिति छ। उनीहरूको समय त्यत्तिकै खेर गइरहेको छ। प्रत्येक मकैको बोट समातेर बस्ने हो कि अरू काममा लाग्ने हो, क्रिएटिभ काममा लाग्ने, कृषकहरूलाई मुक्ति दिलाउनको लागि यदि कृषकहरूको माया गर्नुहुन्छ भने मेयर साहब, तपाईँले यसपालि यो नीति तथा कार्यक्रममा समेटेर कृषकहरू हकहितको समाधानको लागि तपाईँले निश्चय नै यो बजेट तर्जुमा गर्नुहुनेछ र बाँदर नियन्त्रण गर्न त तपाईँ लाग्नुहुनेछ भन्ने आश राख्न चाहन्छु। र अर्को यहाँ धेरै हाम्रा सभाका सभासद सदस्यज्यूहरूले अब धेरै पालिकाहरू धेरै विकास निर्माण भएका छन्, हामीलाई अध्ययन अवलोकनको लागि चाहिँ लगिदिए हुन्थ्यो भन्ने सबैको मैले भावना समेटेको हुनाले गर्दाखेरि अन्तर नगरपालिका अध्ययन अध्यापनको लागि, अध्ययन भ्रमणको लागि, अवलोकन भ्रमणको लागि हाम्रा सभासद सदस्य, वडा सदस्य मित्रहरूलाई भ्रमणको लागि व्यवस्था यो नीति तथा कार्यक्रममा जोडियोस् र बजेट विनियोजन गरियोस् भन्ने अनुरोध राख्न चाहेँ। र अर्को राजस्वतर्फ जम्मा 1 करोड 50 लाखको राजस्व यो घर बहाल करबाट उठेको देखियो, त्यो एकदम न्यून। यहाँ चाहिँ के भने व्यापारीहरू पनि कर छल्ल खोज्ने र घरवालाहरू पनि कर छल्ल खोज्ने भएको हुनाले गर्दाखेरि हाम्रो ठुलो राजस्व चाहिँ त्यसमा गुमिरहेको छ।